आज हामीसँग हुनेछन्। कर्णाली र लुम्बिनी सरकारले अन्तरप्रादेशिक आयोजनामा सहकार्य गर्ने दुई मुख्यमन्त्रीबीच 19 बुँदे प्रतिबद्धता। धनुषाको नगराइन नगरपालिकाका प्रमुख र उपप्रमुख बीच विवाद, कर्मचारीले 5 महिनादेखि तलब पाएनन्। प्रदेश सरकारबाट अनुदान लिएका सुदूरपश्चिमका अधिकांश उद्योग अलपत्र, कृषि उपकरण अनुदानको पनि दुरुपयोग। र संखुवासभाको सिलिचोङ बेसिन्दाका पहिरोपीडित 4 वर्षदेखि टहरामै, बस्ती स्थानान्तरण अलपत्र। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक रामेछापको मन्थलीमा निर्माणाधीन बहुउद्देश्य कभर्ड हल बेवारिसे बनेको लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। बागलुङमा 6 महिनामा मानवाधिकार उल्लङ्घनका 30वटा घटना दर्ता भएका छन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले वार्षिक समीक्षाको क्रममा 2081 साउनदेखि पुस दोस्रो हप्तासम्ममा 30वटा घटना दर्ता भएको सार्वजनिक गरेको हो। दर्ता भएका घटनामध्ये सबैभन्दा बढी घरेलु हिंसाका घटना छन्। साइकल यात्राको सम्भावना अध्ययन गर्ने र नेपालको सौन्दर्य विश्वमा पुर्याउने उद्देश्यले हुम्लाको हिल्साबाट साइकल यात्रा सुरु गरेका क्यानाडाका साइकल यात्री कोरी ट्राभिस ताप्लेजुङ सदरमुकाम फुङलिङ पुगेर फर्किएका छन्। साइकल यात्री ट्राभिसलाई फुङलिङ नगरपालिकाले सम्मान गर्नुका साथै नगर परिक्रमा गराएको छ। सौराहाको बिजुली कली हात्तीले सुन्दरी प्रतियोगिताको उपाधि जितेको छ। सौराहामा 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव अन्तर्गत आज भएको हात्ती सुन्दरी प्रतियोगितामा प्रतिस्पर्धी 4वटा हात्तीलाई पछि पार्दै बिजुली कलीले उपाधि जितेको हो। 41 वर्षीय बिजुली कली युनाइटेड हात्ती सञ्चालन सहकारी नेपाल चितवनको आयोजनामा जारी महोत्सव पुस 15 गतेसम्म चल्नेछ। महोत्सवमा हात्ती श्रृङ्गार प्रतियोगिता, हात्ती वनभोज, हात्तीको स्वास्थ्य परीक्षण शिविर लगायतका कार्यक्रम राखिएको छ। पुस 13 र 14 गते हुने कानुन व्यवसायी महिलाहरूको 31औं राष्ट्रिय सम्मेलनको तयारी पूरा भएको छ। नेपाल बार एसोसिएसनले शुक्रबार विराटनगरमा पत्रकार सम्मेलन गरी सम्मेलनको तयारी पूरा भएको जानकारी दिएको हो। सम्मेलनमा भाग लिन 77वटै जिल्लाबाट सबै जिल्ला बार, सबै उच्च बार, सर्वोच्च बार सहित देशभरका 1000 भन्दा बढी कानुन व्यवसायीहरू विराटनगर पुगेका छन्। हामीसँग बाँकी नै छन्। रामेछापको मन्थलीमा निर्माणाधीन बहुउद्देश्य कभर्ड हल बेवारिसे 6.5 करोड लगानी खेर जाँदै। र प्रदेश सरकारबाट अनुदान लिएका सुदूरपश्चिमका अधिकांश उद्योग अलपत्र, कृषि उपकरण अनुदानको पनि दुरुपयोग।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कर्णाली र लुम्बिनी प्रदेश मुख्यमन्त्रीहरूले विकास र समृद्धिका लागि अन्तरप्रादेशिक आयोजनाहरूमा समन्वय र सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेल र लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले नेतृत्व गरेको उच्चस्तरीय टोलीबीच आज सुर्खेतको वीरेन्द्रनगरमा भएको छलफलपछि अन्तर प्रदेश विकास र समृद्धिका लागि दुवै प्रदेशले समन्वय र सहकार्य गरेर अगाडि बढ्न 19 बुँदे साझा प्रतिबद्धता जनाएका हुन्।
दुई प्रदेशको विकास र निर्माणको नेतृत्वदायी भूमिका खेलिरहेको भए पनि कतिपय विषयहरू एक आपसमा सहकार्य गरेर अगाडि बढाउनु पर्ने कुराहरू आज हामीले तय गरेका छौँ। मलाई लाग्छ यही दिशाका साथ हामीले प्रदेशको आफ्नो नीति कार्यक्रम र बजेट बनाउँदाखेरि पनि आज हामीले उल्लेख गरिएका तय गरिएका कुराहरूलाई ध्यानमा दिने कुरा म सबैका अगाडि यहाँ राख्न चाहन्छु।
प्रदेश कानुन बमोजिम हुने प्राकृतिक स्रोतबाट सङ्कलन हुने रोयल्टी बाँडफाट, अन्तर प्रादेशिक सडक विस्तार, लागु औषध नियन्त्रण, प्रदेशका सीमा क्षेत्रका सडक, पुल जस्ता पूर्वाधार निर्माणमा सहलगानी तथा साझेदारी लगायतका विषयमा साझा धारणा बनाएर अगाडि बढ्ने प्रतिबद्धता जनाइएको हो। भेरी बबई बहुउद्देशीय आयोजना समयमै सम्पन्न गर्न र लुम्बिनी सुर्खेत हवाई सेवा सञ्चालन संघीय सरकारसँग पहल गर्ने, लुम्बिनी आउने धार्मिक पर्यटकलाई कर्णालीका गन्तव्यसम्म पुर्याउन एकीकृत पर्यटन गुरु योजना बनाउने लगायत छन्।
धनुषाको नगराइन नगरपालिकामा प्रमुख राम विनय यादव र उपप्रमुख राधादेवी यादव बीच लामो समयदेखि विवाद छ। नेतृत्वमा रहेका दुईजनाबीच सम्बन्ध चिसिएकै कारण शिक्षा, स्वास्थ्य, कृषि लगायतका शाखामा कार्यरत 250 भन्दा बढी कर्मचारीहरूले 5 महिनादेखि तलब भत्ता समेत पाएका छैनन्। त्यसो त नगरपालिकाको तदारुकता नपुगेकै कारण नागरिकले शिक्षा, स्वास्थ्य जस्तो उचित आधारभूत सेवा सुविधा समेत पाउन सकेका छैनन्।
यो धनुषाको नगराइन नगरपालिका वडा नम्बर 2 राघोपुर स्थित प्राथमिक विद्यालय हो। यस विद्यालयमा जनजाति र पिछडिएका समुदायको 175 जना बालबालिकाहरू अध्ययनरत रहे पनि प्रधानाध्यापक सहित 3 जना शिक्षक मात्र कार्यरत छन्। कक्षा 5 सम्म पठन पाठन हुँदै आएको यस विद्यालयमा खानेपानी र शौचालयको समेत अभाव छ।
शिक्षकको, त्यसपछि रुमको, त्यसपछि यहाँ बाउन्ड्री वालहरू छैन, जोइन्ट क्लास चलाउनु पर्छ, अनि हामी के गर्ने?
यहाँको कार्यालय छ कि त्यो पनि एउटा स्कुल हेर्छ, यहाँको एउटा क्लास ऊ पनि हेर्छ, तर हेड टिचर अहिले हुनुहुन्छ, उहाँको पनि अख्तियार लाग्यो, त्यो पनि आउँदैन। दुईवटा हुन्छ, दुईवटामा कहिले एउटा छुट्टी हुन्छ, एउटा हुन्छ। हामीहरू पटक पटक आवाज उठाएको, तर स्थानीय सरकार केही चासो नलिएको देखेको हामीहरू।
यो प्राथमिक विद्यालयदेखि 1 किलोमिटर पश्चिमतर्फ शहीद दुर्गानन्द झाको जन्मभूमि जटहीमा रहेको यस स्वास्थ्य चौकीमा आवश्यकता अनुसारको औषधि छैन। नागरिकलाई प्राथमिक स्वास्थ्य उपचार सेवा दिने उद्देश्यले स्थापना भएको यस स्वास्थ्य चौकीमा 97 प्रकारको औषधि हुनुपर्ने हो, तर यहाँ 50 किसिमको औषधि पनि उपलब्ध छैन।
परिवार साधन, ड्रेसिङको सामानहरू लगायत अन्य सामान लगायत औषधिहरू पनि रहिरहन्छन्। अहिले स्थानीयमा गाँसिएकै कारण गर्दा अहिले समय परिचय नभएको कारणले गर्दा अहिलेसम्म औषधि उपलब्ध भएकै छैन।
सामान्यतः यो सिटामोलहरू, जेनरल यो पखाला सखालाको हैन, यिनीहरूको औषधि छाडेर कुनै पनि औषधि नउपलब्ध भएको कारणले धेरै नै अप्ठ्यारो भोग्नु परिरहेको छ। त्यही भएर यहाँका जनताहरू, सेवाग्राहीहरू पलायन हुने गरेका छन्।
यस नगराइन नगरपालिकाभित्र रहेका 5वटा स्वास्थ्य चौकी र 4वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र लगायत 3वटा माध्यमिक विद्यालय, 5वटा निम्न माध्यमिक विद्यालय र 8वटा प्राथमिक विद्यालयको अवस्था सन्तोषजनक छैन। नागरिकको मौलिक अधिकार रहेका शिक्षा र स्वास्थ्यको यस्तो अवस्था रहे पनि जनप्रतिनिधिको प्राथमिकतामा तालिम गोष्ठी पर्ने गरेका छन्। केही स्थानमा बिजुली बत्ती जडानको काम भए पनि शिक्षा स्वास्थ्य क्षेत्रका खासै काम भएको छैन। त्यसो त भारतीय सिमाना जटही नाकादेखि जनकपुर धाम उपमहानगरपालिकाको सिमाना गंगुलीसम्म 6 लेन सडकमा 3 करोड रुपियाँ खर्चेर सडक बत्ती र गाउँ गाउँमा 50वटा भन्दा बढी मास्क लाइट जडान भएका छन्।
2 करोडको टेन्डरमा 1 करोड 45 लाख लिएको छ, त्यसमा कहाँ कमिसनको खेल हुन्छ त? त्यसैले मान्छे भन्नेलाई भन्छ, गर्नेले आफ्नो काम गर्ने। यदि मैले कमिसनको खेल गरेको छु, यदि भ्रष्टाचार गरेको भने भ्रष्टाचार हेर्ने निकाय छ, मेरो माथि कारबाही होस्।
प्रमुख र उपप्रमुख बीचको विवादका कारण 250 जना भन्दा बढी कर्मचारीहरूले 5 महिनादेखि तलब भत्ता समेत पाएका छैनन्। चाडपर्वमा पनि तलब भत्ता नपाएपछि कर्मचारीहरूले 35 दिनसम्म काम काज नै ठप्प पारेका थिए। गएको वर्ष प्रशासनिक भवन निर्माणका लागि संघ सरकारले पठाएको 9 करोड मध्ये कामै गर्न नसकेपछि 7.5 करोड रकम फ्रिज समेत भएको थियो। अब यसको थप भार नगरपालिकाले नै बेहोर्नु पर्ने बाध्यता छ। आवश्यकता पहिचान गरी योजना बनाउनुभन्दा कमिसन आउने खेलमा केन्द्रित भएपछि नगराइन नगरपालिकामा शिक्षा र स्वास्थ्यको यस्तो अवस्था छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, राघोपुर, नगराइन, धनुषा।
सुदूरपश्चिम प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयबाट अनुदान पाएका धेरै उद्योग अलपत्र छन्। अधिकांश त बन्द भइसकेका छन्। अनुदान पाउनका लागि मात्रै खोलिएका यस्ता उद्योग अनुदान आउन छोडेपछि बन्द हुने गरेका छन्। प्रदेश सरकारले यान्त्रिकरणको नाममा दिने अनुदानको पनि दुरुपयोग हुने गरेको छ। राजनीतिक पहुँच र सेटिङमा दिइएको अनुदान सरकारी रकम दुरुपयोग गर्ने माध्यम मात्रै बनेको छ।
दार्चुलाका बलदेव भट्टले प्रदेश सरकारको कृषि मन्त्रालयबाट डडेलधुरामा फलफूल प्रशोधन उद्योग खोल्न 46 लाख रुपियाँ अनुदान लिनुभयो। अनुदान लिएको एक सातासम्म उद्योग सञ्चालन पनि भयो, तर पुरै अनुदान पाइसकेपछि यो उद्योग बन्द भयो। यस्तै गत वर्ष कृषि निर्देशनालय, कृषि ज्ञान केन्द्र र आलु सुपरजोन मार्फत डडेलधुरामा 500 भन्दा बढी कृषि यन्त्र अनुदानमा बाँडियो। तिनको पनि सही सदुपयोग हुन सकेको छैन। सरकारी अनुदान लिनकै लागि डमी उद्योग खोल्ने प्रवृत्ति मौलाएको छ।
टाढाबाट गाउँठाउँकै पनि टाढाका गाउँपालिका पनि टाढाबाट तिनीहरूले चाहिँ अनुदानमा तिनीहरूको पहुँच बढ्ता हुन्छ। अब दुरुपयोग तिनीहरूले दुरुपयोग गर्न गरिराखेका हुन्छन्, त्यसले उत्पादनमा घाटा हुन्छ, सरकारी जो लगानी हुन्छ त्यो खेर गइराखेका हुन्छ।
अनुदान लिने काम चाहिँ नगर्ने, त्यस्तो भावनाले पनि केही समस्या छ।
प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले अनुदान दिएका अधिकांश उद्योगहरू अहिले अलपत्र छन्। अनुदान खानका लागि मात्रै खोलिएका उद्योग अनुदान सकिएपछि बन्द हुने गरेका छन्। मन्त्रालयले एउटै उद्योगलाई पटक पटक अनुदान दिँदा दुरुपयोग गर्न पल्केकाहरू थप उत्साहित भएका छन्। राजनीतिक पहुँच र सेटिङमा दिइएको अनुदानबाट बनेको उद्योगमा ताला लगाएको अवस्थामा फेरि त्यसैलाई प्रदेश सरकारले बजेट विनियोजन गर्ने गर्दछ। कृषि मन्त्रालयको अनुदानमा मात्रै वर्षेनी करोड रकम खर्च हुने गरेको छ।
अनुदानको कहीँ कतै दुरुपयोग भन्ने गुनासो आइरहेको छ। यी गुनासोहरूलाई हामीले सकारात्मक रूपमा लिएर फेरि कहाँनिर यसको चाहिँ कमी कमजोरी भएको छ त्यसलाई चाहिँ औल्याउनलाई चाहिँ कृषि ज्ञान केन्द्र डडेलधुराले सम्पूर्ण सरोकारवाला निकायहरूसँग चाहिँ छलफल र समन्वय गरेर चाहिँ यसलाई चाहिँ न्यूनीकरण चाहिँ गर्नेछ।
सुदूरपश्चिमका पहाडी जिल्लामा फलफुल तथा जडीबुटी प्रशोधन उद्योग, कोल्ड स्टोर निर्माण, कृषि औजार निर्माण उद्योगहरूको नाममा अनुदान लिने अनि बन्द गर्ने विकृति बढेको छ। एक परियोजनामा पाएको अनुदान अर्को प्रयोग गर्ने पनि बढेका छन्। घरेलु तथा साना उद्योग विकास समिति डडेलधुराको पछिल्लो तथ्याङ्क अनुसार दर्ता भएका अधिकांश उद्योगहरू बन्द हुन थालेका छन्। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। रामेछाप सदरमुकाम मन्थलीमा 2077 असारदेखि निर्माण सुरु भएको बहुउद्देश्य कभर्ड हल लामो समयदेखि बेवारिसे छ। मन्थली नगरपालिका 2 स्थित बुट्या खोला किनारमा निर्माणाधीन कभर्ड हल निर्माण व्यवसायीले अलपत्र छाडेपछि स्थानीय खेलाडीहरू निराश छन्। बेवारिसे बनेको कभर्ड हलमा बनिसकेका संरचना पनि बिग्रन, भत्किन र फुट्न थालेका छन्।
रिमोटबाट चल्ने अटोमेटिक चेयर सहितको बहुउद्देश्य कभर्ड हल बागमती प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको 6,57,92,000 रुपियाँमा तत्कालीन सार्वजनिक निर्माण तथा कार्यान्वयन इकाइ काभ्रे पलाञ्चोक मार्फत ठेक्का लागेको थियो। अहिले यसको काम सामाजिक विकास कार्यालय काभ्रे पलाञ्चोकले हेरिरहेको छ। सुनकोशी गिरी जेबी निर्माण कम्पनीले जिम्मा लिएको कभर्ड हल हाल बेवारिसे बनेको छ। सम्झौता अनुसार निर्माण कम्पनी 2078 पुस महिनामै निर्माण सक्नुपर्ने हो, तर लामो समयदेखि निर्माण कम्पनी र ठेक्का लगाउने निकाय बीचको विवादका कारण कभर्ड हल गाईबस्तु चर्ने थलो बनेको छ।
कबरहरूको लथालिङ्ग भयो। जति पनि बनेको संरचनाहरू तपाईँ हेर्नुहुन्छ भने सबै झ्यालहरू फुटिसके, यो जिप्सन बोर्डहरू फुटिसकेको छ, भित्र हेर्ने भने मार्बल टायलहरू सब फुटिसकेको छ। यसको चाहिँ अनुगमन गर्ने निकाय को हो? यो
रामेछापका खेलाडीहरूको जीवनसँग जोडिएको छ यो कबड हल। त्यसकारण राज्यको सम्पत्ति, यति धेरै सम्पत्ति राज्यको दुरुपयोग भएको छ। अब यहाँ लगानी गर्यो राज्यले, तर जो लगानी गरेको छ त्यो अनुसारको चाहिँ हामीले यहाँका उपभोक्ताहरू भनौँ, यहाँका खेलाडीहरूले यसको उपभोग गर्नु पाएको छैन।
एकअर्का बीचको अन्तर्द्वन्द्वको कारणले चाहिँ कबडल सम्पन्न हुन नसकेको अवस्था छ। निर्माण व्यवसायीले चाहिँ कार्यालयलाई आरोप लगाउने, कार्यालयले निर्माण व्यवसायीले काम गरेन भनेर आरोप लगाउने, यसले गर्दाखेरि हाम्रो रामेछाप जिल्लाका खेलाडीहरूप्रति खेलकुद विकास जगतकै एउटा बदनाम गरेको छ यो कबडलले।
बनेका संरचनाको संरक्षण हुन नसक्दा कभर्ड हलका झ्यालका सिसा फुटेका छन् भने शौचालयको अवस्था दयनीय छ। सामाजिक विकास कार्यालय काभ्रे पलाञ्चोकका अनुसार यो कभर्ड हलको संरचना बाहेक 2 करोड 87 लाख रुपियाँ बजेटबाट रिमोटबाट चल्ने अटोमेटिक चेयर राख्नुपर्ने हुन्छ। तर निर्माण व्यवसायीले निकै कम रकममा कबुल गरेपछि अटोमेटिक चेयर राख्ने काम अल्पत्र परेको हो। सरकारी निकायको डिजाइन गलत रहेको भन्दै ठेकेदार कम्पनी अदालत गएपछि कभर्ड हल निर्माण अन्यलमा परेको हो।
दुई पटक म्याद थप्दा पनि काम सम्पन्न नगरेपछि कार्यालयले चाहिँ ठेक्का तोड्ने सूचना निकाल्यो। ठेकेदार चाहिँ यो नेपाल मध्यस्थता परिषद भन्ने नेप्का भन्ने संस्थामा ऊ गयो। नेप्कामा चाहिँ कार्यालय जानुपर्ने अवस्था थिएन, किनभने उसले कार्यालयसँग भएको सम्झौता अनुसार उसले काम सकेको थिएन। नेप्काले चाहिँ एक पक्षीय रूपमा ठेकेदारको पक्षमा चाहिँ अब उसले क्षतिपूर्ति पाऊँ भनेर गएको थियो। त्यो क्षतिपूर्ति सहित नेप्काले फैसला गर्यो, कार्यालयको विपक्षमा ठेकेदारको पक्षमा गर्यो। एक पक्ष रूपमा नेप्काले ठेकेदारको पक्षमा फैसला गरेपछि कार्यालय चाहिँ उच्च अदालत पाटन गएको छ र त्यो मुद्दा चाहिँ अहिले उच्च अदालत पाटनमा चलिरहेको छ।
2 वर्ष अघि नै 80% काम सकिएको दावी गरिएको कबड हल सरकारी निकायकै कमजोरीका कारण बेवारिसे छ। निर्माण भएका संरचना संरक्षणमा प्रदेश तथा स्थानीय सरकारको ध्यान गएको छैन। यसले रामेछापका खेलाडी इन्डोर खेल अभ्यासबाट वञ्चित भएका छन्। कान्तिपुर समाचारका लागि काभ्रेबाट पूजन धितालका साथ नवराज श्रेष्ठ, रामेछाप।
संखुवासभाको सिलिचोङ गाउँपालिकाको बेसिन्दामा पहिरो गएको 4 वर्ष बित्यो। पहिरो विस्थापितका लागि जग्गा व्यवस्थापन गरेर पुनर्वासको प्रक्रिया अघि पनि बढ्यो, तर पर्याप्त बजेट उपलब्ध नहुँदा अहिलेसम्म उनीहरू अस्थायी टहरामै रात बिताउन बाध्य छन्।
2077 असार 27 गते मध्यरातमा सिलिचोङ गाउँपालिकाको सिस्वा खोलाको बेसिन्दा र चेपचेवामा पहिरो गयो। पहिरोमा परी बेसिन्दा गाउँका 11 जनाले ज्यान गुमाए। दर्जनौं घरमा क्षति पुग्यो भने बेसिन्दा र चेपचेपा गाउँ नै विस्थापित भयो। विस्थापितका लागि सिलिचोङ र खाँदबारीमा एक एक रोपनी जग्गा निशुल्क व्यवस्थापन गरेर आवास निर्माण सुरु गरियो। तर अहिलेसम्म बजेट अभावमा आधा मात्रै घर निर्माण भएको छ।
डिपिसीसम्म बनाएका छौँ, त्यहाँदेखि माथि घर बनाउन सकेका छैनौँ। र जुन सरकारले तीन तहको सरकारले हामीलाई दोस्रो किस्ता 2,50,000 दिनुपर्ने थियो, अस्थायी तहको 25,000 गरेर 2,75,000 दिनुपर्ने थियो। त्यो पैसा हामीलाई अहिलेसम्म दिनुभएको छैन। हामीले त्यहाँनिर दुःख कष्ट गरेर पालमै दिन बिताउनु पर्ने, रात बिताउनु पर्ने कुराहरू रहेको छ।
सरकारले चाहिँ हामीलाई चाहिँ अलिकति वास्तै नगरेको हो कि भन्ने विषयमा पनि केही होइन, हामीलाई चाहिँ एकदम चित्त दुखाएको कुराहरू छ। अहिले अब जुन जाडो याम छ नि, जाडो याम छ, तपाईँहरूलाई पनि थाहा छ, यो सबै तिन तहकै सरकारलाई पनि थाहा छ, जाडो छ। यो जाडो मौसममा कति दुःख कष्टले हामी बसिराखेका छौँ जुन त्रिपालमा।
खाँदबारी र सिलिचोङमा जग्गा निशुल्क पाएपछि 4 वर्षको अवधिमा विस्थापितले अहिलेसम्म 2 लाख मात्रै पाएका छन्। त्यतिबेला आवास निर्माणका लागि जग्गासँगै उनीहरूलाई 5 लाख दिने निर्णय जिल्ला विपद व्यवस्थापन समितिले गरेको थियो। पहिलो किस्ताको 50,000ले अस्थायी टहरा बनाएर बसेका छन्। केही दिन अघि दोस्रो किस्ता बापत 1,25,000 उपलब्ध गराइएको छ।
उहाँहरूले 1,25,000को दरले 1 लाख रुपियाँ निजी आवास बनाउन 25,000 रुपियाँ अस्थायी टहराको बाँकी रकम भुक्तानी गरेर 1,25,000को दरले 68,75,000 रुपियाँ चाहिँ उहाँहरूले भुक्तानी बुझिसक्नु भएको छ। अब यो रकमबाट उहाँहरूले घरको चाहिँ फिनिसिङ गर्नुभयो भने बाँकी रकम चाहिँ हामीले सङ्घ सरकारसँग पनि मागेका छौँ।
पुनर्वासका लागि पहिरो विस्थापितलाई त्यति बेला सिलुचोङ 1 को चित्रे, बखलटुम र खाँदबारी नगरपालिका 7 मा सार्ने निर्णय भए अनुसार जग्गा खरिद गरिएको थियो।
सिलिचोङको हकमा चाहिँ खाँदबारीभन्दा अलिकति विकट र त्यहाँ चाहिँ पीडितहरूले नै बाटोहरू नपुगेको अवस्था र त्यहाँ चाहिँ घरको संरचना चाहिँ अलिकति बनाउन कठिनाइ भएको हिसाबले अस्थायी आवास चाहिँ कम्प्लिट भएको र स्थायी आवासको काम चाहिँ भर्खर सुरु गरेको अवस्था छ।
विस्थापितका लागि सङ्घीय सरकार, प्रदेश सरकार र गाउँपालिकाले बजेट व्यवस्थापन गरी जग्गा खरिद गरिएको थियो। खाँदबारी नगरपालिकाको समन्वयमा 7 नम्बर वडाको भैरे डाँडामा 55 परिवारका लागि 1 करोड 30 लाखमा जग्गा व्यवस्थापन गरिएको छ। सिलिचोङको चित्रे डाँडा र चेपचेवाका 12 घरलाई बखलटुममा गरी 37 परिवारका लागि घर निर्माण भइरहेको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य, संखुवासभा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।